सो हे गाइस, अहिले चाहिँ म अब निस्किन लागेको, भ्लग नबनाऊँ भनेको चाहिँ साथीले मलाई बोलाइहाल्यो, अब म जानुपर्ने। मम्मी केही भन्न चाहनुहुन्छ? हेलो त, पक्रिन चाहिँ आउँदैन के। सो हे गाइस, अहिले चाहिँ सलकपुर लगभग आइपुगेँ होइन। साथीले बोलाएको थियो अनि त्यसैले आएको थिएँ। कहाँ जानु केही थाहा छैन। अहिले यस्तै छ, भ्लगको लागि पनि धेरै ब्रेक पनि भएको थियो अनि के भन्छ एक्जाम थियो नि त, त्यही भएर पनि हो क्या। अहिलेलाई यति नै गरौँ, अब अगाडि हेरौँ के के हुन्छ। Bye.
A few moments later.
So hey guys, अहिले चाहिँ म र मेरो साथी कहाँ जानु गएर हामी
खै ठाउँ त थाहा छैन मलाई।
कस्तो लजाएको भन न।
ठाउँ मलाई पनि थाहा छैन, नाम त थाहा छैन। बेलबारीदेखि माथि होइन।
माथि त्यही त साथीहरू, अब लाग्दैछौँ नि साथीहरू। अहिले चाहिँ हामी यसो कता हो कुनै स्विमिङ पुल भन्ने ठाउँ त्यहीँ जाँदैछौँ होइन। धन्न मामाहरू छ, मेरो साथी चाहिँ अगाडि गइसक्यो, म चाहिँ बिस्तारै जाँदैछु। ठुलै पुल छ। के गर्नु, गोप्रो छैन, नभए त दामी हुन्थ्यो नि त। अहिले अगाडि बाटो अलिक बिजी रहेछ, लु राखेँ साथीहरू।
A few moments later.
So hey guys, देख्न सक्नुहुन्छ यहाँ मेरो बाइक चाहिँ यो अर्को ड्युकवाला भाइ छ होइन, अनि त्यही छ। अब हामी रेस खेल्न लागेको छौँ, टायरको लेभल सेम हुनुपर्छ भनेको छ साथीलाई। साथी रेडी हो? ल 3 2 1 गो हान्छौँ हामी। ल बाई साथीहरू, अहिलेलाई यति नै। हे गाइस, अहिले चाहिँ हामी यसो दुई चारवटा फोटोसुट हान्छौँ भनेर बाइक रोकाएको छौँ होइन। देख्न सक्नुहुन्छ यी बाइक लिएर अब हामी चाहिँ यसो दुई चारवटा फोटो हानौँ भनेको छौँ। अनि त्यही हो,
उली हान्न आउँदैन र मतलब
गिद्दी छ हौ साथीहरू।
त खत्तै हान्दैन थियौँ होला हामी।
यसरी साथी चाहिँ पुरा विली हान्ने, कसरी हान्ने अरे साथी देखाउ न।
आउँदैन आउँदैन, त्यही भएर भन्छ।
यो छ यो छ। अब हामी यसो गरेर दामी तरिकाले दुई चारवटा फोटो हानौँ भनेको यसो हल्का। सो हे गाइस, अहिले चाहिँ हामी कहाँ छौँ भन्दा कहाँ छौँ, यो कहाँ अरे ठाउँ चाहिँ थाहा छैन हामीलाई।
मलाई ठाउँ थाहा छैन क्या। बेलुकादेखि माथि,
डाँडै डाँडा छ यार, डाँडै डाँडा छ, घुमी घुमाइ छ।
बेलुका भएपछि चाहिँ दामी देखिन्छ क्या त्यहाँ, बत्तीहरू बल्छ, बत्तीहरू बल्छ क्या त्यहाँनिर बेलुका भएपछि।
अब के अरे
अनि त्यो घाम हुँदैन नि त, चिसो भएर दामी मौसममा पनि दामी।
तर अब्ली छ है भ्यू चाहिँ। थाकेर भए पनि यस्तो बाटो छ। दोस्तीसँग आएको, दोस्तीले लग्दैछ मलाई, उहाँ मुसुक्क मुसुक्क हाँस्छ। अहिले यति नै साथीहरू। एम्बियन्स चाहिँ लभली छ साथीहरू होइन, लभली। कस्तो छ साथी चटपटे?
वाह,
यस्तो गर न, मिठो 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 गर न। कस्तो छ अरे?
साङ खाने खाङ चटपटी खाने
तिमीलाई उडाउँछु भाइ अहिले, तिमीलाई उडाउँछु भाइ अहिले।
उडायो हावाले।
ठाउँ चाहिँ ओभर लभली लाग्यो यार मलाई, खाने हो।
खाउँ।
सो साथीहरू, अब चाहिँ हामी यहाँ ठ्याक्कै यो ठाउँमा आइपुगेको छौँ। लभली गीत पनि छ, ठाउँ पनि दामी छ। धेरै समय भयो नि त सायद निस्किनै पाएको छुइनँ म। हेर्न सक्नुहुन्छ पुरै लभली छ है ठाउँ चाहिँ। ओभर गर्मी चाहिँ, ओभर घाम टिलिल्ल तात्तिएको छ। अब
ह्वात्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।
बेलुका बेलुका आउँछ। यस्तै छ। कहिलेकाहीँ जिन्दगीमा यसो रमाइलो रिक्रिएसन रिफ्रेसमेन्ट पनि चाहिन्छ नि त मान्छेलाई, त्यही भएर म छु, यो ठाउँ छ।
के चाहियो त यति भएपछि मान्छेहरूलाई। सो साथीहरू अब चाहिँ प्रस्थान गर्नुपर्ने हुन्छ हामीले। साथी पुरा जोसको साथ हिँड्दैछ। साथी अगाएको तिमी यता हेर त, एउटा फोटो यतैबाट हानिदिउँ न भिडियोबाट,
मम्मी भयो आउनुहोस्।
दामी भ्यू आउँदो रहेछ। गाइज अहिले चाहिँ म भ्लग हान्न सोच्दै मात्र राखेको थिएँ होइन। एक से बढकर एक हस्तीहरू हुनुहुन्छ यहाँ। वान एन्ड ओन्ली डुकवाला राइडर यो हो होइन, इमानुअल बुटिकको प्रोपराइटर होइन। नमस्ते। एडुटेकको ब्रान्ड एम्बेसेडर, हेलो। अनि यहाँ हुनुहुन्छ, hello madam, hello Malaika Arora ma'am, ma'am one photograph please. यता एकाउन्टेन्ट हुनुहुँदो रहेछ, उहाँको प्रभात किरणको एकाउन्टेन्ट होइन।
प्रभात किरणको एकाउन्ट
सबैजना एक से बढकर एक हुनुहुन्छ यहाँ। छोटो मिठो इन्ट्रोडक्सन दिनु त।
हाई पोस्टको मान्छेहरू।
हेलो, मेरो नाम Pratibha Limbu, all the way from Salapur, all the way from Salapur.
कता अरे त्यस्तो नभन्नु है, फेरि आइपुग्छन् जनताहरू तपाईँको घर छेउमा। अटोग्राफ प्लिज भन्नु, गाह्रो पर्ला फेरि पछि फेरि।
माथिबाट नखिच्दा झन् मोटो भए झन् मोटो आउँछ क्या।
तपाईँ त
स्लिम निकाल्ने केही छैन, स्लिम अलिक स्लिम निकाल्ने खालको छ।
कस्तो अरे
स्लिम के अलिकति
स्लिम अरे है साथीहरू, स्लिम।
स्लिम स्लिम भन्दैछु चिली भएन, भन्दैछु चिली भएन। गयो भाइ गयो।
ओ युसन यताबाट हिँड्यो भन्दा नि त्यो मैले तिमीलाई टिकटकमा पठाएको थिएँ नि, माया म भुल्दिनँ होला क्या त्यो पुण्ड।
बाटोहरू जाँदैछ नि यिनीहरू।
यहाँ माथि एउटा मन्दिर पनि छ।
3, 2, 1.
दुईजनाले डुकमा चाड्ने हो, त्यसरी जसले जित्यो त्यो पायो है त।
यो डुकमा चढ्नको लागि यिनीहरू दुईजना चाहिँ नि पुरा रक
3 बेस्ट अफ 3 है त। ल
Rock paper scissor shoot. Rock paper scissor shoot.
एकचोटि जितो, एकचोटि छ,
Rock paper scissor shoot. Rock paper scissor shoot.
ल दुईचोटि जितो भइसक्यो त।
दुईचोटि होइन भयो।
होइन, दुईचोटि मात्रै भयो नि।
Rock paper scissor shoot.
ल जित्यो यो भाइले अब यहाँ बस्न पायो है त, यो भाइले चाहिँ यहाँ बस्न पायो। तिमी यता अब मेरो ग्याङ, तिमी सत्यम ग्याङ। ल bye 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 bye.
नरिसाउ, अर्कोचोटि सदा बाइक त आफ्नै त हो, उसको Bike पो घरिभरि आउँछ त।
Guys अहिले चाहिँ हामी सनसेट भइसकेको छ पुरै होइन। अनि यसो भ्लग बनाएको गरेको, खोइ मेरा साथीहरू त आएकै छैनन्, पर्खिरहेको छन्। भाइ तिमीलाई कस्तो लाग्यो त राइड?
खतरा खतरा।
हँ त्यस्तो बबाल लाग्यो? डुक ठिक ठिक कि यही बाइक ठिक नि?
यही बाइक
यस्तै हो। अब डाइरेक्ट घर पुग्न लागेको। यो चाहिँ ठ्याक्कै पोखरीको भित्रको बाटो रहेछ, बिस्तारै जाँदैछौँ। आएका छन् भनेको त कोही आएको रहेछ यार, गाह्रो छ साथीहरू।
यो कहाँ राख्नु?
हँ के
कहाँ राख्नु यो फोन?
फोन मोबाइल ए पकेटमा नि कहाँ राख्नु?
ए त बनाउँदै हुँदैन।
भ्लग त बनाउँदैछु त म। खै त हौ कहाँ गयो हौ युसन? चरा उड्यो खेलौँ कि क्या?
2 hours later.
ए गाइस अहिले चाहिँ ठ्याक्कै यता आइपुगेको छु होइन। यस्तो छ सनसेट हुन लागेको रहेछ, अस्ति यस्तो भएको रहेछ। अब घरतिर लाग्नुपर्छ, गाह्रो छ, आधी घन्टै लाग्ने रहेछ। सबैजना सिग्नल ग्रिन हुने इन्तजारमा रहेछन्। यस्तो छ। आजलाई यति नै गरौँ, अब घर गएपछि डाइरेक्ट भ्लगिङ